हर्क साम्पाङको पछिल्लो पटक के देख्यो भने खालि चाहिँ आफै हिरोइजम हुनुपर्ने जुन पुरानो दलमा भएको संस्कार उसमा देखिरहेको छु, त्यो दुर्भाग्य छ।
हो,
हर्क साम्पाङजीको नजिकको मान्छेले भनिदिनुहोस् तपाईँ, उहाँमा हिरोइजम छ है, मपाई छ है, मपाई छ, यस मपाईपन छ।
मपाई छ। हिरोइजम भन्दा पनि मपाई हो त्यो। हिरोइजम भन्दैन, हिरोइजम त तपाईँको त ठुलो काम गर्नुलाई हिरोइजम भनिन्छ त, त्यसको त तपाईँको तर मपाई।
म कलाकार हो, म गीत गाउँछु, बाजा बजाउँछु, सङ्गीत गर्छु, मेरो पनि त फ्यान छ,
हजुर,
मेरो पनि त मूर्ति बनाइदिएला नि त। मैले स्वीकारै नस्वीकार्ने भन्ने हुन्छ क्या, होइन?
हो,
आफैले म जीवित छु त, होइन? मैले कुनै पार्टीको सदस्य होइन है, म नेपाल
म पनि सदस्य कहीँ पनि होइन, म पनि तपाईँ जस्तै मान्छे हो पनि।
लाग्छ दुलाजी होइन। हामी यति चाहन्छौँ कि नेपाल आमा हाँसेको देख्न चाहने आम
म होइन र म भने कुनै पार्टीको सदस्य हुन पनि राम्रो काम गर्नेलाई सपोर्ट गर्ने हो, नराम्रो काम गर्नेलाई विरोध गर्ने हो, सिधा कुरा मेरो त्यति हो।
त्यसो भएको हुनाले यहाँ केही साथीहरूले हर्कजीलाई साथ दिनुहुने साथीहरूले हामीले अलिकति नकारात्मक त्यसरी हेर्नु आवश्यक छैन। तपाईँहरूले हामी हर्कजीसँग व्यक्तिगत केही पनि होइन, हामी नेपाल आमाको सपुत हुने प्रयास गरिरहेको छौँ, नेपाल आमाको कुरा गरिरहेको छौँ, होइन?
तर तरिका भएन भन्ने कुरा मात्रै हो।
हर्कजीसँग
हर्कजीले जुन किसिमले राजनीति गरिराख्नु भएको छ, मान्छेबाट पैसा उठाउने, 40 लाख पैसा उठाएको छ, 5 लाखको मूर्ति बनाएर त्यहाँ लुकाएर राखेको छ, यो तरिका त भएन नि त। यो तरिका त भएन, यो तरिका
तर जे होस्, एउटा कुरो हर्कको कुरा हर्कको च्याप्टर क्लोज गरिदिउँ। बालेन शाहले देश बनाउँछ।
हो
बालेन शाह भनेको नर्मल मान्छे होइन।
होइन।
हामी जाति, धर्म, क्षेत्र, लिङ्गबाट माथि उठ्नुपर्छ। हामी कुनै डलरे बन्नुहुन्न, हामी कसैको बिकाउ बन्नुहुन्न है, हामी बिकाउ बन्नुहुन्न।
हो हो
धेरै मान्छेहरू डलरे खाएर गाई काट्नु पाउनुपर्छ भन्नेहरू पनि हामीले सुनेका छौँ।
हो,
त्यतातिर पनि हामी जान, त्यता हामी त्यो वर्गमा पर्दैनौँ है।
गाई काट्नुपर्छ, अहिले बाँदर मार्नुपर्छ भने ध्रुव राईले ल आजै मात्रै बाँदर मार्न पाइन्छ भने दिमाग हेर्नु न, दिमाग छ,
नेपाल आमा यो सबै डलरे हुन्।
दिमाग छ, यिनीहरूको दिमाग छ, हेर्नु त, बाँदर मार्नुपर्छ अरे के भने
डलरेहरूले हामीसँग बहस गर्ने हैसियत छैन। यो डलरे प्रायोजित हो, त्यो प्रायोजित डलरेहरू हो कि दुलालजी। त्यस कारणले म एउटा कुरो के भन्छु भने तपाईँलाई
ध्रुव राईले, श्रम संस्कृति पार्टीको ध्रुव राईले सांसदमा आज भाषण गरेको कुरा बाँदर मार्नु पाउनुपर्छ अरे। ल हेर्नु त कस्तो दिमाग यार, के खान्छन् यार यिनीहरू।
गाई मार्नुपर्छ भन्छ घरिघरि गाई, यिनीहरूको कुरो नगरौँ।
आर्यन गेटु
तर म एउटा कुरो तपाईँको लाइफबाट यति भन्छु, म एउटा कलाकार हो, सङ्गीतकर्मी हो, म गीत सङ्गीतमा आफूलाई पनि खुसी
कहाँ पुग्छन् यार, के खान्छन् यार यिनीहरू यार।
त्यसो भए दुलालजी, म तपाईँलाई यति म चाहिँ भन्छु, हामीले ब्लाइन्डली हामीलाई कसले के गर्छ मतलब छैन, बालेनले हामीलाई चिनोस् नचिनोस् मतलब छैन, it doesn't matter, हामीलाई त्यो मतलब छैन।
छैन, छैन, डजन्ट म्याटर।
तर बालेन is doing for Nepal आमा, हामीले साथ दिनुपर्छ।
हो,
बालेनलाई विरोध गर्ने माइकालालहरू, त्यो फटा डलरेहरू है, त्योहरूलाई चाहिँ वास्ता गर्नु हुँदैन है। अहिले जति संसदमा जुन हिजोको 46 पछि त्यो जुन माइक भाँच्ने, टेबल फर्ने, कुर्सी भाँच्ने, देश डुबाउने, जनतालाई भ्रममा छर्ने, सुकुम्बासीको नाममा, कुरो बुझ्नुभयो त, जातीयताको नाममा, धर्मको नाममा नेपाली जनतालाई जनता जनता बीच भडाउने, भाँच्ने। आज हेर्नुहोस् न, एउटा पोस्ट मैले हेर्दै थिएँ, ललितपुर जिल्लामा एमालेको प्यानलले सबैले वकिलले जित्यो भन्थ्यो। हेर्नुहोस् त, वकिलको हामीले कसरी विश्वास गर्नु?
त्यही त, त्यही त।
हामीले नेपाली जनताको वकिल चाहियो, हामीलाई काङ्ग्रेस, एमाले, रासपाको वकिल चाहिएको होइन क्या। हामीलाई रासपाको वकिल चाहिएको होइन, काङ्ग्रेस, एमाले, माओवादीको वकिल चाहिएकै होइन हामीलाई। हामीलाई नेपाली जनताको वकिल चाहिएको हो। कर्मचारीहरू रासपा, काङ्ग्रेस, एमालेको कर्मचारी चाहिएको होइन है यहाँ। तपाईँले यति बुझ्नु होला।
हो
जसले है पार्टीको भातृ सङ्गठनको पक्षमा त्यो देशघाती, राष्ट्रघाती, जनघाती हुन्। अहिलेसम्म देश डुबाएको त्यसैले नै हुन्।
हो,
तपाईँ हामीलाई जाति देवान पनि म प्रदीप देवान हो, काङ्ग्रेसको हो कि एमालेको हो कि माओवादी हो कि रासपाको, देवान सक्यो त यार।
सक्यो।
कस्तो दुलाललाई विभाजित गरिदिएको छ यार।
हो,
तपाईँ हामीलाई भ्रम छरेको साथी हो, त्यसो यतातिर जानु हुँदैन।
त्यतातिर तपाईँ हामीलाई यो पुरानो दलहरूले पुरै विभाजित गरे हो, जाति जाति बिचमा, धर्म बिचमा, क्षेत्रमा, पेसामा विभाजित गरिदिएको हो। त्यतातिर नजाउँ साथी हो, होइन। अहिले रासपाले पनि विद्यार्थी सङ्गठन खोल्न सक्थे नि त, वकिल सङ्गठन खोल्न सक्थे नि त, उसले किन खोलेको छैन त?
सक्थ्यो,
हिजो माओवादी 63 सालमा आएर उसले खोल्न सक्छ भने रासपाले सक्दैन र, होइन र? त्यसरी जान्नु साथीहरू, जे हो त्यो बोल्नुहोस्, हामी बोल्नु। हामी यहाँ कस्तो भने एकदम बिकाउ छौँ क्या हामी। म त अब नेपाल टेलिभिजनमा काम गरेको मान्छे, रेडियो नेपालमा काम गरेको होइन। कर्मचारीहरू बिकाउ छन्, अमेरिकाबाट भत्ता खान्छन्, कोही चाइनाबाट खान्छन्, कोही अमेरिका इन्डियाबाट। त्यो इन्डियामा पनि दुई खेमा छ, एउटा काङ्ग्रेसबाट खान्छन्, एउटा बीजेपीबाट खान्छन् है, बुझ्नुभयो? यस्ता खालका छौँ हामी। कति घटिया बनाए क्या तपाईँ हामीलाई। तपाईँ हामी भएको होइन, यो पार्टीले बनायो नि त त्यस्तो। युरोपियन युनियन, भारतीय काङ्ग्रेस आई र अमेरिकाको आइडियोलोजी चाहिँ फुटाउ र राज गर। तपाईँहरूले युगान्डाको कथा हेर्नुहोस्। युगान्डामा हुटु र टुट्सी मिलेर सदियौँदेखि बसेका थिए। जब त्यहाँ युरोपियन युनियन पस्यो, हुटी र टुट्सीलाई विभाजित गरेर दियो, एकअर्कामा लडाइँ गराइदियो। 3 महिनामा 10 लाख मानिस मरेका छ त्यहाँ। त्यस्तै नेपालमा पनि के गर्यो भने जातिको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा लिङ्ग विभाजित गरिदियो। अनि हामी हिजो माओवादी जनयुद्धमा के थियौँ हामी? दाई सरकार पक्ष, भाइ विद्रोही, दिदी विद्रोही, बहिनी सरकार पक्ष लडेको छौँ हामी। रिमोट त एकै ठाउँमा रहेछ त्यहाँ, युरोपियन युनियन, काङ्ग्रेस आई, भारत के अरे भारतीय काङ्ग्रेस अनि अमेरिका, यो रिमोट त त्यही त रहेछ त। यति त हामी बुझ्नु पर्यो।
त्यो अहिले त्यो लडाउने काम लगभग त्यो त छैन अहिले
अन्त गर्दैछ यो सरकारले, अन्त गर्दैछ।
गर्दैछ।
तपाईँ ढुक्क हुनु न, तपाईँ हामी गर्व गरौँ न, गर्व गर्नुपर्छ,
हो
गर्व गरौँ न साथी हो। तपाईँ नेपाल आमाको लागि काम गरिरहेको छ यो सरकारले। यो नेपाल सरकार, यो हामीले यो सरकारलाई पनि असफल गरायौँ भने यो नेपाल भारतको स्टेट हुँदैछ। तपाईँ ढुक्काउनु होला, अब ढुक्काउनु होला तपाईँहरू।
हो
यो सरकार पनि असफल हामीले बनायौँ भने
हो
यहाँ अनावश्यक लफडा भइरहेको भने भारतीय एउटा स्टेट हुन्छ। मूल्य तपाईँ हामीले के गर्नुहुन्छ? मट्याङ्ग्रा छ हाम्रोसँग, मट्याङ्ग्रा पनि छैन।
छैन।
तपाईँ हामीसँग छ ड्रोन छ, मिसाइल छ, एटम बम छ, बेकार कुरा गर्नु। त्यस कारणले हेर्नुहोस् साथीहरू, हर्क चाहिँ भावनामा बग्ने मान्छे हुन्, प्रचण्डहरू जस्तै, केपीहरू जस्तै भावनामा नबगाउनु होला, उहाँलाई समर्थन गर्नुहोस्।
हो हो
तर होइन, उसको कमी कमजोरी भन्दैमा तपाईँहरू पुरै आतङ्कित हुने आवश्यक छैन क्या। पोलिटिक्समा त्यस्तो गर्नु हुँदैन। पोलिटिक्समा कतिले मुख छोड्या छ, आमा गाली गरेर, त्यस्तो पोलिटिक्स हुन्न। त्यो त स्वार्थी राजनीतिक हो।
हो
मैले दुलालजीलाई सपोर्ट गर्नुपर्छ, दुलालजीसँग मेरो केही मैले केही फाइदा लिइराखेको छु, अनि दुलालजीको विरुद्धमा बोल्ने बित्तिकै यहाँ त्यसको मतलब त्यो चाहिँ पोलिटिक्स हुँदैन साथी हो। वैचारिक बहस गर्नुहोस्, कसैलाई गाली गर्ने, प्रदीप देवानले किन यो भन्दैछ, वैचारिक बहस आउनुहोस् तपाईँहरू।
हो हो
तर प्रदीप देवानलाई बहिष्कार गर्ने, उ गर्ने, तपाईँले बहिष्कार गर्दा मलाई के हुन्छ र भने कस्तो कुरो गर्नुहुन्छ?
हो।
त्यसरी त्यो मुतको तातो नलिनु साथीहरू। तपाईँ यदि पोलिटिक्सको कुरा सुन्नुहुन्छ भने धैर्यता, दृढता, होइन, लगनशीलता है, व्यक्तिगत रवि लामिछाने हुन् या हर्के हुन्।
दुई चारजना व्यक्तिहरूले बहिष्कार गर्छु भन्दैमा, के गर्छु भन्दैमा के हुने वाला हो र? हामीले के चाहेको भन्ने कुरा त आम जनतालाई थाहा छँदैछ नि, थाहा छैन? हामीले के चाहन्छौँ भन्ने कुरा थाहा छैन? अनि दुई चारजनाले गाली गर्दैमा, हकार्दैमा, केही भन्दैमा हामी आत्तिने मान्छे हो र? हामी मात्तिने मान्छे हो र? होइन नि त। जे देखेको सत्यलाई सत्य, सहीलाई सही, गलतलाई गलत बारम्बार भनेको होइन। हर्कलाई पनि सपोर्ट गरे होइन हामीहरूले, बारम्बार गरे होइन। तर के देखियो त हर्कमा? के पाइयो त? के रहेछ त गुदी? के रहेछ त गुदी? केही पनि रहेन रहेछ नि त भाइ। गुदी नै छैन भने पैसा लुट्ने मात्रै, पैसा थुत्ने मात्रै त मान्छेले बुझेको छैन। टाइम आउँछ जे कुराको पनि, अन्तिममा मान्छेलाई रिग्रेट हुने हो, डिप्रेस हुने हो, भक्कटा शत्रु र सराप गर्ने हो। केपी ओलीकै कुरा हेरौँ न, केपी ओलीको कुन लेभलको तपाईँको पपुलारिटी थियो कुनै समयमा, धुर्मु सुन्तलीको कुन लेभलको पपुलारिटी थियो, भगवान् मान्थे होइन। हर्क साम्पाङको गतिविधि हेर्दाखेरि सही छैन, त्यसरी त्यो बाटोले पुगिँदैन। राम्रो कामलाई यदि उहाँले सपोर्ट गर्दै गयो भने, त्यो स्टाइलले गयो भने बाटो ठुलो छ, फराकिलो छ, पुग्छन् ठाउँमा, गन्तव्यमा पुग्छन्। तर अब राम्रो कामलाई पनि विरोध गर्ने, बाँदर मार्छु भन्दै हिँड्ने, गाई काटेर खानुपर्छ भन्दै हिँड्ने तरिकाबाट कहीँ पनि पुग्दैनन्, कहीँ पनि पुग्दैन त्यो स्टाइलले। जतिखेर विरोध मात्रै गर्ने, जे कुरालाई पनि उल्टो पाल्टो तरिकाले तपाईँको इन्टरप्रेट गर्ने, त्यस्तो खालको राजनीति त कच्चा केटाकेटी खेले जस्तो बच्चा हो, लाजमर्दो होइन हरकत। कसरी सब सपोर्ट गर्ने यस्ता मान्छेलाई? मान्छे हो।
दुलाजी यस्तो छ, दुलाजी यस्तो, तपाईँले के तपाईँहरूले के थियो भने हिजो केपी कै बोल्न थालेपछि उसले अरूलाई नखुइलाइकन आफू हिरो बन्न सक्दैन थियो, त्यो कल्चर थियो।
हो हो
एउटा नेता बोले चाहिँ अरूलाई नखुइलाइकन बोल, त्यो कल्चर गलत हो नि त।
हो हो
आज तपाईँ हाम्रो आम जनतामा नेगेटिभिटी बढी छ, त्यो किन भएको त भन्दाखेरि एउटा घरको अभिभावक चाहिँ आमा बाउ हुन्छ भने, बाउ आमा हुन्छ भने एउटा समाजको अथवा देशको चाहिँ नेताहरू हुन्छन् क्या।
हो
त्यस कारण नेताहरूले के बोल्छन्, के खान्छन्, के लाउँछन्, त्यो हामीलाई प्रभाव हुन्छ क्या आम जनतामा चाहिँ। त हाम्रोमा के भयो भने नेताहरू आफूले माइक्रोफोन पाएर बोल्नु बित्तिकै अरूलाई खुइलाउने अनि आफू हिरो बन्ने कल्चर हो क्या, कुरो बुझ्नुभयो त।
हो
अहिले हामीलाई चाहिएको कसैलाई खुइलाउने होइन क्या, आफ्नो काम गरेर जनतालाई डेलिभरेट गर्ने समय हो अहिलेको पोलिटिक्स भनेको।
होइन, हो हो
हाम्रो हर्कजीले त्यो बुझ्नै भएन, समस्या त्यहाँ हो।
बुझ्दैन, बुझ्दैन,
बालेनले बुझे, बालेनले बुझेर ऊ कामतिर लागे, हर्कले बुझेकै होइन।
हो छैन छैन,
सेम पहिलाकै जस्तो त्यो संसदमा माइक्रोफोन भाँच्ने, चेयर भाँच्ने कुरो बुझ्नुभयो त।
अँ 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 त्यो अँ
सरकारले जे गरे पनि नेगेटिभ मात्रै भन्ने, यो चाहिँ नकारात्मक हो।
अँ
उहाँ चाहिँ अगाडि बढ्न सक्नुहुन्न, त्यस कारण उहाँको कुरो नगरौँ भन्छ।
सही, कुरो सबै गलत।
मैले आफैले मेरो पर्दीप दीवानको मूर्ति बनाउनु मिल्छ? म आफैले पर्दीप दीवानवाद भन्नु मिल्छ? थट, त्यस्तो हुन्न होइन। कारण मलाई उसको कुरै गर्नु मलाई वाहियात लाग्छ हेर्नुहोस् ठ्याक्कै चाहिँ। तर सोसियल मिडियामा विभिन्न आउँदाखेरि मलाई
नेता पनि भने के चाहिँ हो त तपाईँको? त्यही फेसबुकमा त्यही पैसा कमाउने मात्रै हो, अरू केही होइन।
कसको
स्ट्याटस हाल्ने, यसो मान्छेले रियाक्सन हाल्छन्, यसो लाइक गर भन्छन्, कमेन्ट गर, सेयर गर भन्छन्। अर्को सामानको काम त त्यति मात्रै छ नि त।
होइन, ऊ भावना हिजो प्रचण्डमा भावनामा खेले, आज उसले भावनामा खेलिरहेको छ क्या, भावना, राजनीतिक भावनामा खेलेर हुँदैन।
भावनामा पैसा मान्छेसँग उठाउने, विदेशबाट मान्छेले काम गर्दैकै छ।
पोलिटिक्स हो, पोलिटिक्स भनेको भावनामा खेल्नु,
ओ अहिले जेनजी पार्टी बनाउँछु भन्दैछन्, अस्ति जेनजीलाई नै उयो गरे तपाईँको पुरै।
पोलिटिक्स भनेको भावनामा हुन्न क्या दुलाजी। पोलिटिक्स भनेको फिल्डमा आउनुपर्छ, फिल्डमा परिणाममा आउनु पर्यो, परिणाममा आउनु पर्यो क्या। जस्तै बालेन सरकार हुने बित्तिकै के आयो त? सार्वजनिक जग्गा जमिन मिच्नुहुन्न रहेछ है मैले भने त चेतना जाग्यो त, जागेन? जाग्यो नि त। कर्मचारीहरूलाई मैले इमान्दारसँग राष्ट्र सेवक भएर काम गर्नुपर्छ भने चेतना जाग्यो त।
गाइज रिपोस्ट गरौँ त यो लाइभलाई, रिपोस्ट गरौँ गाइज, रिपोस्ट गरौँ, सबले रिपोस्ट गरौँ त यो लाइभलाई, मजाले रिपोस्ट गाइज, सबले 160 जनाले हेरिराख्नु भएको छ, रिपोस्ट गरौँ त सबैले, रिपोस्ट गाइज।
हामीलाई चेतना,
हजुर,
मुख्य पोलिटिक्स भनेको चेतना जगाउने हो क्या, चेतना, आम मानवमा चेतना जगाउने हो होइन। त्यसो भएको हुनाले अहिलेको सरकारले यदि यो सरकार असफल हुँदैन, यो असफल हुनु भनेको नेपाल आमै सफल हुनु, असफल हुनु हो। नेपाल आमा सफल हुँदैन, असफल हुँदैन। किनभने तपाईँको भारत हेर्नुहोस्, हामी छिमेको 400 वर्ष मुस्लिमले शासन गरे, 100 वर्ष क्रिस्चियनहरूले ब्रिटिसले शासन गरे, अहिले त्यहाँ स्वतन्त्र भएको
अहिले बालेनको चर्चा अस्ति एकजना साथीले भन्दै थिए, अमेरिकामा पनि तपाईँको यति धेरै चर्चा छ क्या, बालेनले देश बनाउँदैछ भन्ने कुरा यहाँका मान्छेहरूलाई पनि प्रष्ट थाहा छ क्या। इन्डियाको मान्छेहरूले पनि अहिले त त्यही बालेनको कपी गर्न थालेछन् के इन्डियामा पनि के।
बालेन सामान्य मान्छे होइन नि दुलालजी। उसले किन रामनवमीकै दिनमा शपथ लिए? पुरा सनातन संस्कार संस्कृति अन्तर्गत लिए। कारणहरू छन्, तपाईँले बुझ्नु होला गम्भीर रूपमा है। यसलाई जसलाई स्पिरिचुअल चेतना छ उसले मात्रै बुझ्न सक्छ होइन, स्पिरिचुअल चेतना नहुनेले बुझ्न सक्दैन, यो म ग्यारेन्टी दिन्छु। बालन who is Balen, बुझ्नुभयो नि त। त्यस कारण बालेनको बारेमा टिक्का टिप्पणी गर्नु भन्नु भनेको तपाईँ हामी सामान्यको बहसभन्दा धेरै माथिको कुरा हो। हेर्नुहोस् मेरो बुझाइमा, किनभने मलाई थाहा छ 48 49 49 50 सालमा नेपालमा स्थानीय चुनाव भयो। त्यो बेला काठमाडौँको मेयर ऊ थियो, के अरे तपाईँलाई थाहा छ काठमाडौँको मेयर कस्तो नाम नआएको
मलाई थाहा छैन।
ओके, कस्तो नाम मेरो मनमा आइरहेको थियो, मुखमा आउँदैन क्या। मैले कमेन्टहरू हेरेको छुइनँ, के कमेन्टहरू छ भने दुलालजी भनिदिनु होला है, मैले सबै दिइदिन्छु त्यो कमेन्टको एन्सर दिइदिन्छु।
हुन्छ।